त्यो गोली हान्ने आदेश न मैले दिएको छु, न मलाई थाहा छ कसले गोली चलायो, घुसपेट भयो, यी यावत तर्कहरू दिइरहनु भएको छ नि पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीहरू। के हो यो? यसमा तपाईँलाई के लाग्छ, कसले दियो त त्यो आदेश गोली चलाउने?
होइन, अब त्यो चाहिँ प्रशासनिक तौर तरिका हुन्छ। पिएमले नै ठाडै चाहिँ लेखेर आदेश दिन्छ त्यस्तो कहिले पनि त्यस्तो प्रचलन अथवा कानुनी प्रावधान प्रशासनिक त्यस्तो हुँदैन। मन्त्रीले पनि मौखिकै आदेश होला, लिखितमा त कहाँबाट हुने, खोज्यो भने लिखित आदेश त कहाँबाट पनि भेट्दैन है। अब त्यो आदेश दिने भनेको मूल शान्ति सुरक्षाको लागि प्रमुख जिल्ला अधिकारी हो। प्रमुख जिल्ला अधिकारीले फिल्डमा खटिएको फिल्डको प्रमुखलाई दिने हो। फिल्डको प्रमुखले लेखेर दियो भने लेखेर दिने हो, मौखिक आदेशमा गर्छु भने मौखिक दिने हो। त्यस कारण अब कुन अवस्थामा दिएको छ भन्ने कुरा त जाँच आयोगले भन्ला होइन। अब फिल्डमा खटिएका अफिसरहरूले चाहिँ मौखिक आदेश कार्यान्वयन गरे अथवा चाहिँ होइन यो चाहिँ ज्यान जाने सम्भावना चाहिँ लिखित दियो भनेर मागेको थियो अथवा थिएन, त्यो अवस्था त अहिले हामी भन्न सक्दैनौँ होइन। तर राज्यका सम्पत्ति र व्यक्तिको जिउ धनहरू सुरक्षा गर्ने निकायमा तत्कालै आवश्यक परेको अवस्थामा सोधिरहन आवश्यक समय नहुने त्यस्तो अवस्था परेको अवस्थामा उनीहरूलाई गोली चलाउन सक्ने त्यो बन्दुक उनीहरूलाई त्यसै कारण पनि दिएको हुनसक्छ होइन। त्यो अवस्थामा राजकीय सम्पत्तिहरू सुरक्षाको लागि खटिएका व्यक्तिहरूले गोली चलाउन सक्छ। तर यसमा चाहिँ के चाहिँ देखिन्छ भन्दा गोली चलाउँदा चाहिँ एउटा प्रोटोकल उनीहरूको हुन्छ, त्यो प्रोटोकललाई चाहिँ माने मानेन भन्ने कुरा पनि जाँच सम्बन्धीमा आउला। अन्धाधुन्द गोली चलाएर ज्यान दिनु र चाहिँ स्वीकृत प्रोटोकलमा बसेर चाहिँ गोली चलाउनु फरक कुराहरू हुनसक्छ। अब यी कुराहरू चाहिँ छानबिन आयोगले निकाल्ला, उसले भन्ला वास्तविकता के हो भनेर।